गाडीलाई पछाडि ल्याइरहेका छौँ। यो माइकलाई अगाडि ल्याउनको निम्ति।
निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा अगेन्स्ट धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय
यसको सबै चाहिँ धन्यवादको पात्र सबै धरानवासी र तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू, धरान उपमहानगरपालिका, धरान खानेपानी व्यवस्थापन बोर्ड, सबै सुरक्षाकर्मी सबै धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ एक नम्बरमा हामीले गरेको निर्णय, मुख्य निर्णय हाम्रो त्यो पनि थियो र यो चाहिँ तपाईँको आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाफ र त्यसको यथार्थता के हो त्यसको चाहिँ नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असार
छोराछोरीले भनेको कुरा पनि सुनिदिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो भाषाहरू, शब्दहरू जुन छ, यो टुक्रा टुक्रा भिडियो ल्याएर धरान र धराने जनतालाई विभाजित तरिकाले चाहिँ कमेन्टमेन्ट कसैले पनि नगरिदिनु होला। मेयर साहबले पनि गर्नुभएको काम एकदमै छ, हामीले सपोर्ट गरेकै हो यो कुरा। र हामी सबै मिलेर अब चाहिँ कुनै पनि किसिमको द्वन्द्व नहोस् भनेर म एकदमै अनुरोध गर्न चाहन्छु। र धन्यवाद यहाँ सबैजनालाई। आज यो कुनै पनि व्यक्तिको राजनीतिक पार्टीको स्वार्थको लागि अथवा कुनै व्यक्तिको स्वार्थको लागि नभइकन एउटा सिङ्गो धराने जनताहरूको लागि उठेको आवाज आज।
दर्शक महानुभाव, अहिले निकै साँझ परिसकेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ प्रहरी हरू निरन्तर यहाँ तैनात हुनुहुन्छ र यहाँ यो धरान उपमहानगरपालिका को यो प्रवेश गेटमा चाहिँ अझै पनि आन्दोलनमा उपस्थित सबैजना यो वार्ताको निष्कर्ष पर्खिराख्नु भएको छ र के निष्कर्ष हुन्छ भन्ने कुरा हो। र अहिले यहाँ जाम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ प्रहरीको गाडीसँगै यहाँ सर्वसाधारणको गाडी यस्तो छ यहाँ जामको अवस्था। र अहिले साँझ पर्दासम्म पनि अहिले केही निष्कर्ष आएको छैन वार्ताबाट। अब के कुरा आउँछ भन्ने कुरा हो र यहाँ सबैजना प्रतीक्षामा हुनुहुन्छ। यहाँ हामी पनि अहिले रिजल्टको प्रतीक्षामा छौँ। भने हामीले भित्रबाट 10 दल र मेयर हर्क साम्पाङ बीच वार्ता मिलेको भन्ने कुरा आएको छ र यहाँ प्रतीक्षामा छौँ। अहिले दर्शक महानुभाव, वार्ता मिलेको कुरा आएको छ, खबर आएको छ। त्यसपछि यहाँ सबैजना फर्किँदै हुनुहुन्छ। यहाँ सशस्त्र प्रहरी सबैजना देख्न सक्नुहुन्छ। अहिले निरन्तर पानी परिरहेको छ दर्शक महानुभाव। अहिले सबैजना बाहिर पर्खिराख्नु भएको छ वार्ताको निर्णय। दर्शक महानुभाव, अहिले चाहिँ यहाँ 10 दलहरू आइसक्नु भएको छ बाहिर।
आदरणीय महानुभावहरू, आदरणीय उपस्थित महानुभावहरू, यो वार्ताको सहमति भइसँगै संयुक्त रूपमा अहिले पत्रकार सम्मेलन हुन लागिरहेको छ र दलका प्रतिनिधिहरू सँगसँगै मेयर हर्क साम्पाङ पनि साथमा आइपुग्नु भएको छ र उहाँहरू उपस्थित भएर।
संयुक्त रूपमा पत्रकार सम्मेलन हुन लागिरहेको म जानकारी गराउन चाहन्छु। कृपया यो सफारीलाई पछाडि ल्याइरहेका छौँ। यो माइकलाई अगाडि ल्याउनको निम्ति अगाडि छोड्नु होला, सफारी यो माइकको कारणले गर्दा माइक अगाडि राख्नको निम्ति कृपया यहाँहरूले हटिदिनु होला।
2 मिनट होइन, 5 मिनट पर्खिने। पानीमा भित्र सङ्घर्ष गर्ने हामी 2 मिनट पर्ख, हामी 1 घन्टा पनि पर्खिन्छौँ।
यो हेलो, बाहिर आउनु तपाईँहरू, हामी बाहिर आउनुहोस् न।
बाहिर
तपाईँहरूलाई हामीले थुनेका छैनौँ त। दलका प्रतिनिधि साथीहरू, तपाईँहरूको सुरक्षा गर्न हामी तयार छौँ।
अहिले दर्शक महानुभाव, वार्ताको निर्णय आइसकेको छ र यहाँ
कृपया यो सफारीलाई पछाडि नै सार्न अनुरोध छ।
अहिले यहाँ पत्रकार सम्मेलनको लागि।
आदरणीय आन्दोलनकर्मी धरानवासी आदरणीय साथीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, हामी अघि 2 बजेदेखि राजनीतिक दलवटा राजनीतिक दल सहित धरान उपमहानगरपालिका नगर प्रमुख सहितको चाहिँ बैठक भर्खरै सम्पन्न भएको छ। तपाईहरूको खबरदारी, धराने जनताको खबरदारीले एउटा राम्रो म्यासेज चाहिँ सिर्जना भएको छ। यहाँ कसले हारो र कसले जितो भन्दा पनि धराने जनताको जित भएको छ। धराने जनताको जितमा धरान नगर प्रमुख, खानेपानी बोर्डको अध्यक्ष पनि धराने जनताले चुनेकै व्यक्ति हो। त्यसले गर्दा उहाँ पनि धराने जनताप्रति त्यति नै संवेदनशील रहेर छलफलमा प्रस्तुत हुनुभयो। हामी राजनीतिक दलका साथीहरू पनि त्यसरी नै प्रस्तुत भयौँ र हामीले चाहिँ तिनवटा बुँदामा चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ साउन 11 गते। त्यो साउन 11 गतेबाट आजसम्म आइपुग्दा 16 दिन भएछ। 16 दिनको दिन धरान उपमहानगरपालिका र खानेपानी बोर्डले हामीलाई पत्र मार्फत 2 बजे बैठक बोलाउनु भयो र सो 2 बजेको बैठकमा हामी गयौँ र चाहिँ बैठकमा छलफल हुन्छ, बहस हुन्छ, विचार हुन्छ, मन्थन हुन्छ। नेतृत्वमा बसेकोले पुर्याउनु पर्छ, माग्नेले माग्नुपर्छ। ती दुवै पक्षलाई हामी पनि राजनीतिक दल जिम्मेवार हो र त्यो भएको नाताले राम्रो छलफल गरेर तिनवटा विषयमा त्यहाँ एकछिन नहल्यौँ न यो उसमा यहाँ तारमा राम्रो छलफल गरेर दीर्घकालीन रूपमा धराने जनताको पक्षमा चाहिँ निर्णय गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एक नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरेको बारेमा त्यसलाई यथास्थितिमा ल्याउनु पर्ने माग राखेका थियौँ। दोस्रोमा हामीले यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डलाई चुस्त दुरुस्त र जवाफदेही बनाउनु पर्ने भन्ने राखेका थियौँ र 3 नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ 2 वर्षदेखिको आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने भन्ने तिनवटा मुख्य मागहरू थिए। ती मागहरूलाई हामीले केस्रा केस्रा छलफल गरेर तिनवटा निर्णय गरेर पुग्यौँ, निर्णय गरेका छौँ। यसको सबै चाहिँ धन्यवादको पात्र सबै धरानवासी र तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू, धरान उपमहानगरपालिका, धरान खानेपानी व्यवस्थापन बोर्ड, सबै सुरक्षाकर्मी सबै धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ एक नम्बरमा हामीले गरेको निर्णय, मुख्य निर्णय हाम्रो त्यो पनि थियो र यो चाहिँ तपाईँको आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाफ र त्यसको यथार्थता के हो त्यसको चाहिँ नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुललाई चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी 2 नम्बरमा हामीले चाहिँ खानेपानी बोर्डको चाहिँ तपाईँको व्यवस्थापन र जवाबदेहिताको कुरा गरेका छौँ। त्यो अदालतमा चाहिँ मुद्दा छ, त्यो मुद्दा चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नै परेको हो। त्यहाँका सदस्यहरूले चाहिँ बैठक राख्न माग गरेर हालेको मुद्दालाई अहिले पनि उच्च अदालतले चाहिँ फर्चोट नगरेकोले त्यो मुद्दालाई फर्चोट गर्नको लागि धरान खानेपानी व्यवस्थापन बोर्ड र हामी जो मुद्दा त्यतिखेर चाहिँ दर्ता गरेका थियौँ त्यो मध्येको म पनि हो। हामीले सबैमा चाहिँ त्यसलाई पहल गरेर धरान खानेपानी बोर्डलाई व्यवस्थित गर्नको लागि दुवै पक्षबाट उति नै पहल कदमी गरी त्यसलाई व्यवस्थित र जवाबदेही बनाउने भन्ने निर्णय गरेका छौँ। यसै गरी 3 नम्बरमा यो चाहिँ 2 वर्षदेखि जो अहिले मेयर साहब चाहिँ बोर्डको अध्यक्ष हुनुभयो त्यहाँ होइन, त्यो भइसके पछाडि उहाँले सम्हाले पछाडिदेखिको दुईटा आर्थिक वर्षको आय व्यय आजको 7 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने निर्णय भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँहरूको धैर्यता, यहाँहरूको लगनशीलता, यहाँहरूको आत्मीयताप्रति हार्दिक आभार व्यक्त गर्दै म हाम्रो आजको निर्णय गर्ने र निर्णय चाहिँ कर्ताको चाहिँ प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिका नगर प्रमुख तथा बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यूलाई थोरै अहिलेको निर्णयलाई सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सबैलाई। यो खानेपानीको महसुल वृद्धि यसमा चाहिँ यहाँको असन्तुष्टि है र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँहरूको मागहरू उप चाहिँ हाम्रो निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा कहीँ न कहीँ धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् होइन। अब विगतमा चाहिँ विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा चाहिँ जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामीले कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँहरूले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धरानी जनताको हितमा हामीले चाहिँ वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता, विदेशी ऋणको तपाईँको चाहिँ हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नि यो कुराहरू चाहिँ नि भएको छ। र म यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको चाहिँ एउटा पक्ष का लागि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद छ सबैलाई। धन्यवाद दिँदै हाम्रो आन्दोलन आजबाट हाम्रा मागहरू सम्बोधन भएकोले अरू चाहिँ त्यस्तो समस्या नआउन्जेलसम्मको लागि स्थगित भएको र सबै साथीहरूलाई, धरानी जनतालाई हार्दिक हार्दिक चाहिँ धन्यवाद, आभार व्यक्त गर्छौँ। हामी चाहिँ भोलि सर्वदलीय बैठक राखेर यहाँहरूलाई सम्बोधन पनि गर्ने, यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। मिडियाकर्मी, सुरक्षाकर्मी, नागरिक सबैलाई हामीले सम्झिरहेको छौँ, सबैलाई नाम लिन नसकिने सबैलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यहाँहरूको यो निरन्तरता र लगनशीलतालाई पुनः हार्दिक आभार व्यक्त गर्दै भोलि भेट्ने बाचासहित हामी सबै दलको तर्फबाट बिदा हुन्छौँ। धन्यवाद, अभिवादन, नमस्कार, जय नेपाल।
दर्शक महानुभाव, अहिले वार्ता निकै लामो वार्तापछि अहिले सहमति भएको छ र वार्ता मिलेपछि केही समय पहिलेकै मूल्य कायम गर्ने भनेर पनि जानकारी आइसकेको छ। र दर्शक महानुभाव, अहिले पहिलेकै कायममा भएको छ खानेपानीको मूल्य र सबैजना अहिले फर्किँदै हुनुहुन्छ। पहिलेकै मूल्य कायम भएपछि अहिले यहाँ नारा लगाइराख्नु भएको।
उहाँले गर्नुभएको प्रतिबद्धता पुरा होस् भनेर शुभकामना दिन चाहन्छु। आउँदा दिनहरूमा धरान एउटा अराजकको अखडा नबनिदियोस्, कुनै पनि समुदाय धार्मिकको द्वन्द्वात्मक एउटा हिंसाको एउटा वातावरण नभइदियोस् भनेर मेरो दन्तकालीदेखि लिएर बुढा सुब्बा, पिण्डेश्वरी सबै देवी देवता पिता पुर्खाहरूलाई मेरो अनुरोध छ र मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर धरान बनाउनुपर्छ। धरान हिजोको दिनमा एउटा लाउरेको सहर, अहिले हुँदा हुँदा हर्क साम्पाङको सहर भन्ने एउटा आइरहेको एउटा गुड म्यासेजको बिचमा आज कहाँ रुमल्लिरहेको छ के धरान रुमल्लिरहेको छ। त्यो रुमल्लिएको त्यो आज जुन एउटा रुमल्लिरहेको छ, आज त्यसलाई चाहिँ एक ठाउँमा ल्याउने बाटो वातावरण मिलेको छ। तपाईँ बाहिर, तपाईँ विशेष गरेर मेयर साहबलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु, तपाईँ एउटा आफ्नो समर्थकको मात्र पिता होइन, समर्थकको मात्र नेतृत्व होइन, तपाईँ सम्पूर्ण राजनीतिक पार्टीको दलको नेता हो, नेतृत्व अभिभावक हो, सम्पूर्ण जाति विशेष धार्मिक हरेक व्यक्ति विशेषको नेतृत्व भएकोले गर्दाखेरि चाहिँ तपाईँ अभिभावकले हामीबाट गल्ती हुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। कहिलेकाहीँ अभिभावकबाट गल्ती हुँदाखेरि छोराछोरीले भनेको कुरा पनि सुनिदिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। र विशेष गरेर यो भाषाहरू, शब्दहरू जुन छ, यो टुक्रा टुक्रा भिडियो ल्याएर धरान र धराने जनतालाई विभाजित तरिकाले चाहिँ कमेन्टमेन्ट कसैले पनि नगरिदिनु होला। मेयर साहबले पनि गर्नुभएको काम एकदमै छ, हामीले सपोर्ट गरेकै हो यो कुरा। र हामी सबै मिलेर अब चाहिँ कुनै पनि किसिमको द्वन्द्व नहोस् भनेर म एकदमै अनुरोध गर्न चाहन्छु। र धन्यवाद यहाँहरू सबैजनालाई। आज यो कुनै पनि व्यक्तिको राजनीतिक पार्टीको स्वार्थको लागि अथवा कुनै व्यक्तिको स्वार्थको लागि नभइकन एउटा सिङ्गो धराने जनताहरूको लागि उठेको आवाज आज सम्बोधन भएको छ। विशेष गरेर महेशजीलाई पनि धन्यवाद, एकदम उहाँले पनि एकदमै राम्रो भूमिका खेल्नुभएको छ। र सम्पूर्ण साथी राजनीतिक पार्टीको दलका साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको दिनहरूमा धरान एउटा धरान जस्तो सङ्गीतमय धरान बनिदियोस्, धरान अराजकको अखडा नबनिदियोस्, धरान एउटा सङ्गीतले भरिएको एउटा ठाउँ, एउटा शान्त पवित्र देवालयको एउटा पवित्र भूमि भएकोले गर्दाखेरि यो भूमि यही अनुसारले अगाडि बढिदियोस् भनेर म यहाँहरू अनुरोध गर्न चाहन्छु। र विशेष गरेर तपाईँ पत्रकार साथीहरूले पनि ठुल्ठुलो हेडलाइनहरू नबनाइदियोस्, नबनाइदिनु होला, विवादित हेडलाइनहरू नराखिदिनु होला। हामी सबै तपाईँ पत्रकारको पनि जिम्मेवारी हो, राजनीतिक पार्टीको मात्रै होइन, मेयर साहबको मात्रै होइन, मिडियाको पनि त्यत्तिकै भूमिका रहने भएकोले गर्दाखेरि विवादित तरिकाले हेडलाइनहरू नबनाइदिनुहोस्, टुक्रा टुक्रा काटेर कसैको चरित्र हत्या गर्ने काम नगरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैजनाबाट चाहन्छु। म एकदम।
कारोबारीहरू बोर्डलाई परिचालन गर्ने खालका कुराहरूको सम्बन्धमा वैधताको बाटो अवलम्बन गर्ने एउटा जुन सहमति भएको छ र त्यति मात्रै नभएर अवैध रूपमा जुन मूल्य वृद्धि गरेका कुरा छ त्यसलाई अहिले यथावत राख्दै अथवा भन्न खोजेको पुरानै दरमा असारसम्म जुन दर थियो त्यही कायम गराउँदै अथवा यो मूल्य अभिवृद्धिलाई अहिले स्थगित गरेर र यो अघि के अरे खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगको जुन सिफारिस हुन्छ, स्वीकृति हुन्छ, त्यसको आधारमा मात्रै अगाडि बढाउने ढङ्गले जुन एउटा अहिले सहमति भएको छ, यो धराने जनताको निम्ति एउटा के हो भने यो अराजकताका विरुद्ध, असभ्यहरूका विरुद्ध, अशिष्टहरूका विरुद्ध, यो जङ्गली ढङ्गको व्यवहार गर्नेहरूका विरुद्धको जित हो। र यो तहमा काम गर्नेहरूलाई, यो क्षेत्रमा संलग्न भएकाहरूले सभ्यतापूर्वक, शिष्टतापूर्वक, वैधतापूर्वक र वैधानिक ढङ्गको बाटोहरू अवलम्बन गर्नुपर्छ भन्ने एउटा सबक हो। र धरानी जनताले जुन ढङ्गले यो सङ्घर्षमा होमिएर यो पानी झरीका बावजुद पनि धैर्यताका साथ जुन यहाँनिर सङ्घर्ष गर्न साथ दिनुभयो त्यो अत्यन्तै सराहनीय छ र अन्य स्थानका लागि, अन्य समयका लागि एउटा उदाहरण पनि बनेको छ। र यसका निम्ति धराने जनतालाई कोटी कोटी नमस्कार गरे पनि पुग्दैन, उहाँहरूलाई हार्दिक नमन गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्नु पनि पर्छ। र अर्को कुरो, दलहरूले जनताको एजेन्डालाई छोड्यो भने, जनताको मागलाई, जनताका कुराहरूलाई व्यवस्था गरियो भने उनीहरूले हिजोको दिनमा जुन सजाय भोग्नु पर्यो, अब त्यो भुल उनीहरूले फेरि नदोहोऱ्याउन् भन्ने धराने जनताहरूको जुन एउटा सचेतता र साथ हो, त्यो कुरालाई पनि 10 दलले पनि मनन गर्नुपर्छ र भोलिका दिनमा फेरि यस्ता गल्ती 10 दलले पनि दोहोऱ्याउनु हुँदैन, कुनै पनि राजनीतिक दलले दोहोऱ्याउनु हुँदैन भन्ने यो सबक पनि हो। र त्यस्तो दलीय जुन असन्तुष्टि हो, त्यो असन्तुष्टिमा टेकेर नेतृत्व गर्नेहरूले पनि जनताको भावना विपरीत जानु हुँदैन, जनतालाई आफ्नो दास सम्झिनु हुँदैन भन्ने कुरोको पनि यो अहिलेको यो वार्ताबाट आएको जुन रिजल्ट हो, त्यो रिजल्ट उदाहरण हो। र।
पहिलेकै मूल्य कायम भयो भनेर खुसी पनि हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र यति नै जानकारी दिएँ र सुरुवातदेखि नै जानकारी दिइरहेको छु र अहिले चाहिँ छलफल बाट निष्कर्ष पनि निस्किसकेको छ र यति नै जानकारी दिएँ भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।